शवासनमै ध्यान गर्छौँ है हजुर, सबैजना पुरै शवासनमा ध्यान गर्दाखेरि आज हामी निदाउन सकियो भने पनि त्यसलाई कुनै परवाह नगर्ने, भरसक ननिदाउने है। तर निदाइयो भने पनि कुनै हामीलाई केही नोक्सान हुँदैन, अरू त्यसबाट हामीलाई अरू बढी चाहिँ हामीलाई अरू हाम्रो चाहिँ पुरै चाहिँ भनौँ न, अब हाम्रो चाहिँ शरीरमा अरू नयाँ शक्ति चाहिँ नयाँ ऊर्जा चाहिँ हामीले चाहिँ प्राप्त गरेकै हुन्छौँ निदाउँदा पनि, र भरसक ननिदाउने है। अब हामी पुरा 15 मिनट हामी एकदम चाहिँ हामी ध्यान गर्ने चाहिँ छौँ। यसको निम्ति म अलिकति यता आएँ, अब हजुरहरू याद गर्ने है त। अब हामी एकचोटि अब आफ्नो शरीरको याद गर्ने, पुरै याद गर्ने ल, आफ्नो शरीरको पुरा याद गरौँ त एकचोटि। आफ्नो शरीरको याद सजिलो गरेर हजुर शवासनमै जाउँ हजुर, एकदम सजिलो हुन्छ यो। यसरी ध्यान गर्दा गर्दै निदाउनेलाई हामी योग निद्रा भन्छौँ। योग निद्राको अभ्यास भयो भने हामी अनिद्राबाट हामी बच्न सक्छौँ। निन्द्रा नलाग्ने रोग लागि आउन सक्छ, त्यो रोग पनि हाम्रो चाहिँ यसै हट्न सक्छ है। याद गरौँ ल। अब हामी पहिला पुरा आफ्नो चाहिँ ध्यान शरीरमा, पुरै पुरै शरीरमा, हाम्रो पाइतला, कुर्कुच्चा, गोलीगाँठा, पिँडुला, घोडा, जाङ, दुवै गोडा हेर्नु त आनन्द भएको छ। गोडामा याद गर्नु त दुइटै गोडा एकदम शिथिल भएको छ, शान्त भएको छ, याद गर्नु ल। र अनि अघिले हामीले भने जस्तै मनमा त्यो दुइटै गोडा चाहिँ एकदम मेरो स्वस्थ छ, त्यो सम्झिने ल। अनि त्यहाँदेखि अब मुख्य रूपमा अब हेर्नु त हाम्रो मेरुदण्ड, आज हामीले अभ्यास गरेको मेरुदण्डको भागलाई हामी चाहिँ याद गरौँ। मेरुदण्ड पुरै जमिनमा, पुरै पृथ्वी माताको काखमा लपक्क टाँसिएको छ हेर्नु त, पुरै मेरुदण्ड। मेरुदण्डको पुछारदेखि माथि तालुसम्मको त्यो घाँटीसम्मको भाग हेर्नु त सबै चपक्क जमिनमा चाहिँ मिलेको छ। आज मेरो कम्मरको भाग, मेरो मेरुदण्डको भाग अत्यन्तै शान्त बनेको छ हेर्नु त, शिथिल बनेको छ है। त्यसरी नै अघि हामीले भने जस्तै त्यो भाव स्वस्थ भएको छ। मेरो आज मेरुदण्ड स्वस्थ छ र त्यसैले त्यो शान्त छ है। अब दुवै हात याद गर्नु त सपक्क दायाँ बायाँ जमिनमा चाहिँ छोडेको छौँ हामीले, हत्केलालाई मासतिर फर्काएको छौँ आकाशतिर। हात पनि मेरो दुवै हात शान्त छ। मेरो शिरको भाग हेर्नु त, शरीरको सिँगै शरीर शान्त भइसकेपछि मेरो शिरको भाग पनि त्यसै शान्त बनेको छ, आनन्दको महसुस भएको छ। हेर्नु त मेरो आँखा पनि स्थिर छ है। हेर्नु त कि उसले केही हेर्नु परेको छैन, आँखा कोमल बन्द छ। अब त्यो आँखालाई टक्क ल्याएर हाम्रो नाकको डाँडीमा टक्क हेरौँ, दुइटै आँखाले है, दुइटै आँखाले टक्क। अब हामी श्वासको याद गर्नेछौँ। श्वास हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, श्वास पनि आफै शान्त बनेको छ।
आफै आइरहेको छ, आफै गइरहेको छ। अब त्यो श्वास सँगसँगै अघिको हाम्रो त्यो भावलाई हामीले जोडौँ। श्वास लिँदा म भनेर भाव जोडौँ, सम्झौँ। अनि श्वास छोड्दाखेरि सँगसँगै म स्वस्थ छु भन्ने त्यो भाव सधैँ सधैँ, अहिले ध्यान गर्दाखेरि मात्रै होइन, अरू बेला पनि हामीले सम्झेर श्वास लिँदा म भन्ने सम्झिने, श्वास छोड्दा स्वस्थ छु, श्वास लिँदा म सम्झिने, छोड्दा स्वस्थ छु भन्ने त्यो भाव भयो भने हाम्रा कतिपय दुखाइ पीडाहरू चाहिँ त्यसै पनि त्यो अब हटेर जान्छ है। त्यस्तै श्वास लिँदा म भन्ने, छोड्दा खुसी छु भन्ने, अहिले खुसी छु अनि सँगसँगै त्यो श्वास आउँदा जाँदा त्यतिखेरै हो खुसी छु भन्ने, खुसी छु हैन। श्वास आउँदा म भन्ने, श्वास जाँदा खुसी छु, श्वास आउँदा म, जाँदा खुसी छु। त यसरी नै श्वास लिँदाखेरि म भन्ने हैन, अनि श्वास छोड्दाखेरि शान्त छु। श्वास लिँदा म, छोड्दा शान्त छु। श्वास लिँदा म भन्ने, छोड्दा शान्त। यही भावमा अब हामी टक्क 15 मिनट है, 15 मिनट पुरै, 15 मिनट पुराका पुरा हामी ध्यानमा चाहिँ जानेछौँ। र त्यतिखेर हाम्रो कुनै सङ्गीत बज्ने छैन, कुनै गीत बज्ने छैन, पुरा सन्नाटा हामी चकमन्न हुनेछ। तर पनि आवाज आउन सक्छ, बाहिर चराचुरुङ्गीको आवाज आउन सक्छ, कहीँ अब गाडीहरूको आवाज आउन सक्छ, मान्छेहरूको अब उज्यालो हुन आँटेको छ, मान्छेहरू चहल पहल आउन सक्छ। तर त्यस्तो भयो भने त्यो आवाजलाई कुनै वास्ता नगर्ने, तर आफू चाहिँ पुराका पुरा चकमन्न सकेसम्म हाम्रो चाहिँ मनमा त्यो अहिलेको हाम्रो भाव चाहिँ रहिरहोस्। म स्वस्थ छु, खुसी छु, शान्त छु भन्ने भाव चाहिँ त्यो रहिरहोस्। त्यसैलाई सम्झेर पुराका पुरा हाम्रो चाहिँ आज मेरुदण्ड पुरै स्वस्थ बनेको छ, त्यसैमा पुरै एकचित्त लगाएर आनन्दसँग अब 15 मिनट पुरा ध्यानमा जानेछौँ। हरि ओम तत् सत्।
श्वासलाई लामो र गहिरो बनाऊ। अब आफ्नो ध्यान श्वासमा लगाऊ। बिस्तारै लामो श्वास लिउँ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। अब बिस्तारै हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर शरीरलाई थाहा दिउँ। हातका औँलाहरू बिस्तारै चलाउँ। गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। जो जो मित्रहरू अब ध्यानबाट बाहिर आउनुहुन्छ उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै एकदम होसपूर्वक उठेर सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। आँखा बन्दै रहोस्, आँखा बन्दै रहोस्। हातलाई ज्ञान मुद्रामा राखौँ। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, कम्मर, शिरलाई सिधा राखौँ। अब एकछिन यो सङ्गीतलाई श्रवण गरौँ।
रहस्य नै रहस्यले भरिएको ज्ञान, रहस्य नै रहस्यले भरिएको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरिएको ज्ञान।
अब बिस्तारै आफ्नो हातलाई अगाडि लगेर रगडौँ, बिस्तारै रगडौँ, प्रेमपूर्वक, प्रेमपूर्वक रगडौँ र त्यो हातमा आएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ,
सम्यक विहार योग गराएर,
हत्केलामा आँखा खोलौँ र बिस्तारै अब हत्केलाको स्तुति गरौँ।
सात्विक सम्यक विहार योग गराएर,
कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द प्रभात कर दर्शनम। हरिओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ।
व्यवहार यौगिक विचार मनमा
अब हामी बहिर्जगतमा आइसक्यौँ
व्यवहार यौगिक विचार अन्तर मनमा
र आज हामीले मौन ऊर्जा ध्यानको हामीले अभ्यास गर्न कोसिस गर्यौँ
आचरणले साधनामा भरिदिन्छ प्राण,
र कटिपीडानाशक योगको सबै अब आसनहरू गरेर पुराका पुरा 15 मिनट हामी मौनमा बस्यौँ र त्यो मौनमा बस्दाखेरको कस्तो अनुभूति रह्यो। ध्यान भनेको त्यही मौनको गहिरोमा जाने चाहिँ अभ्यास रहेछ।
सागर
त्यसो हुँदाखेरि अब हजुरहरूलाई आजको यो अभ्यासबाट केही त्यस्तो अनुभूति केही भयो, केही साटौँ साटौँ लागेको चाहिँ छ भने मैले चाहिँ छोटो समय मैले हजुरहरूलाई उपलब्ध गराएँ है।
ऊर्जा ध्यान,